मान्य सदस्यहरू किन उठ्नु भएको छ? होइन, विशेष के छ? ल, मान्य सदस्य रबि लामिछाने 2 मिनटभित्र आफ्ना कुरा के हो राखिसक्नुहोस्।
समयको लागि धेरै धेरै धन्यवाद। सामान्य सभामुख महोदय, हामीलाई पहिला समाचारबाट र पछि आधिकारिक निकायबाट के थाहा हुन आयो भने हाम्रो मित्र राष्ट्र छिमेकी राष्ट्रका प्रधानमन्त्री नरेन्द्र मोदी हाम्रो भूभागमा आउनुभएको रहेछ। मित्र राष्ट्र छिमेकी राष्ट्रको प्रधानमन्त्री हाम्रो भूभागमा आउँदा सरकारले न कुनै स्वागत गरेको छ, न देशलाई कुनै जानकारी गराएको छ। यत्रो ठुलो भ्रमण हाम्रो देशमा यो कुटी गुन्जी अहिले सम्मान्य सभामुख आसीन हुनुभएको चेयरको अगाडिको डेस्कको चुच्चे नक्साभित्र नै पर्छ। हामीले नै पास गरेको, यो सदनले पास गरेको यो चुच्चे नक्साभित्र हाम्रो भूभाग पर्छ। त्यसकारणले त्यस भूभागभित्र गुन्जी पनि पर्छ जहाँ छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्रीले भ्रमण गर्नुभएको भन्ने समाचार आयो। यसको आधिकारिकताका लागि प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरियो। हामी त्यहाँ जान पाउँदैनौँ, हामीले पनि थाहा पायौँ भन्ने कुरा उहाँले पनि जानकारी गराउनु भएको छ। म सरकारलाई र परराष्ट्र मन्त्रालयलाई सोध्न चाहन्छु सभामुख महोदय, यति ठुलो भ्रमण आफ्नो भूमिमा आफ्नो देशमा छिमेकी राष्ट्रका प्रधानमन्त्रीको भ्रमणबारे सरकारले नेपाली जनतालाई सदनलाई जानकारी गराउनु पर्दैन? यत्रो ठुलो भ्रमणमा मित्र राष्ट्र छिमेकी राष्ट्रको त्यति ठुलो व्यक्तित्व सरकार प्रमुख हाम्रो भूमिमा आउँदाखेरि सरकारले उहाँलाई स्वागत गर्नु पर्दैन, कुनै कार्यक्रम हुनु पर्दैन, त्यसका औपचारिकताहरू हुँदैनन्। त्यसकारणले यसबारेमा सम्मानित सदनलाई सरकारले परराष्ट्र मन्त्रालयले वास्तविकता जानकारी गराउनु पर्यो भनेर मैले विशेष ध्यान आकर्षण गराउनको निमित्त यो आकस्मिक समय माग गरेको हुँ। र किन पनि भने हामीले अहिले भोग गरेको, हामीले प्राप्त गरेको र अहिले मैले भने जस्तै हाम्रो रोस्ट्रममा हरेक ठाउँमा भएको यो नक्साको चुच्चे नक्सा भनेर हामी भन्छौँ, त्यो भूभाग नेपालको भूभाग भएका हुनाले हामीले यति हक राख्दछौँ कि हाम्रो भूभागमा आउनुभएका कोही पनि छिमेकी राष्ट्र अझ मित्र राष्ट्रका प्रधानमन्त्रीलाई त्यसबारे एक त नेपाली जनताले जानकारी पाउनु पर्यो र त्यसको औपचारिकता हामीले गर्नुपर्ने कुरा गर्नु पर्यो। त्यसकारणले यसको जवाब सरकारबाट यो सदनलाई यथाशीघ्र होस्। सभामुखको।
मलाई बोल्न समय दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, आजको विश्व तीव्र गतिको परिवर्तनसँगै अभूतपूर्व उपलब्धिहरूका साथ अघि बढिरहेको छ। मानव जातिले विगतमा हासिल गरेका सफलताहरू स्वाभाविक र सामान्य देखिँदै गएका छन्। आजको मानव मस्तिष्कले सम्भावनाका सीमाहरूलाई स्वीकार गर्दैन। हिजो कल्पनासम्म नभएका, नगरिएका क्षेत्र र विषयहरूमा पत्याउनै कठिन पर्ने चमत्कारिक उपलब्धिहरू चुम्नका लागि मानव जातिले प्रतिस्पर्धा गरिरहेको छ। उपलब्धिहरूमा सेलिब्रेसन भइरहेको छ। मानव सभ्यताको शिखर आरोहणको यस अभियानलाई हर तरहले सहजीकरण गर्न हरेक राष्ट्रका प्रमुख प्राथमिकता बनेका छन्। हरेक देशका सरकारहरू जिम्मेवारी र दायित्व बोधका साथ यस मार्गमा अग्रसर भइरहेका छन्। यसका लागि सरकारहरूले विश्वास, सङ्कल्प, उत्साह र नेतृत्व लिइरहेका छन्। यता हाम्रो देशमा सभामुख महोदय, नेपाली काङ्ग्रेसको नेतृत्वको गठबन्धन, त्यसयता अहिले माओवादी केन्द्रको नेतृत्वको सरकार कस्ता देखिएका छन् तपाईँ हामी सबैलाई थाहा छ। भन्न मिल्नु नमिल्नु, सक्नु नसक्नु बेग्लै कुरा हो। वास्तवमै यी सरकारहरू चरम अनुत्तरदायी, गैर जिम्मेवार देखिएका छन्, स्वेच्छाचारी देखिएका छन्।
विकास विरोधी देखिएका छन्, विकासका कामहरूलाई ठप्प पारेका छन्, आयोजनाहरू चलिरहेका आयोजनाहरू रोकिएका छन्, काम गरिसकेका आयोजनाहरूलाई भुक्तानी दिइएको छैन। भुक्तानी नदिएपछि भयावह स्थितिको सिर्जना भएको छ। उनीहरूले ऋण तिर्न सकेका छैनन्, दिनुपर्नेहरूलाई आफूले सामान लिएका ठाउँहरू लगाएका कामहरू तिनीहरूमा भुक्तानी दिन सकेका छैनन्। यस्तो स्थिति बनेको छ। उनीहरूले ब्याङ्कको लोन तिर्न सकेका छैनन् सरकारले भुक्तानी नदिएर, र उनीहरू कालो सूचीमा परेका छन्। उनीहरूको धरोटी तथाकथित लिलाम भएर जफ्त हुने स्थिति छ। सुशासन छँदै छैन। हामीले एसिड आक्रमण, खास गरेर हाम्रा छोरीहरूको सुरक्षाका लागि एसिड आक्रमणका विरुद्ध मैले संसद नभएका बेला अध्यादेशबाट कानुन ल्याउनु पर्यो। त्यसको सुरक्षाका लागि कडा कारबाही गर्ने प्रबन्ध गरियो। तर त्यो कडा कारबाही आज 4 वर्ष नभइकन एसिड आक्रमण गर्ने मुस्कान खातुन, जो नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय तवरमा समेत परिचित भइसकेकी बालिका हुन्, उनमाथि एसिड छर्नेलाई उनको घाउ निको भएको छैन, उनको उपचार चलिराखेको छ। सरकारले एसिड आक्रमणकर्तालाई छोडिसक्यो। अहिले उनी रोएर हिँडेकी छन्, सरकारले उनको उपचार गराइराखेका छैन। एसिड आक्रमणकारीलाई उपचार, आक्रमणको शिकार भएको पीडितलाई उपचार दिन नसक्ने, उनको अरू प्रबन्धहरू गरिदिन नसक्ने अनि हिंसा र त्यस्ता घटनालाई प्रोत्साहित गर्ने गरी त्यस्ता अपराधीलाई 4 वर्ष पनि भएको छैन। कडा कानुन ल्याइयो भनेर देशमा खुसियाली मनाइयो। कानुन त मैले कडै ल्याएको थिएँ, महिला जगत खुसी भएको थियो, हाम्रा चेलीहरूले सुरक्षाको अलिकति अनुभूति गरेका थिए। तर सरकारले अस्ति छोडिदियो। मैले दिन बिर्सेँ, फागुन 1 गतेको उत्सवमा छोड्यो कि संविधान दिवस भन्ने पारेर छोड्यो, त्यो मलाई त्यति यकिन भएन। 4 वर्ष नपुग्दै एसिड आक्रमण गरेको अदालतले 10 वर्ष फैसला गरेको व्यक्तिलाई अहिले मुस्कान खातुनको पेटको छाला निकालेर टाँस्नु परेको छ, तिघ्राको छाला निकालेर टाँस्नु परेको छ। यो अपरेसन चलिराखेको छ, उपचार भइराखेको छ, तर सरकारले अपराधी छोडिसक्यो। अब उसले कतिलाई एसिड, किन 4 वर्ष बस्दाखेरि आरामसँग 4 वर्ष राख्यो सरकारले, त्यहाँ बाध्यता बस्ने भनौँ, त्यसपछि एउटा न्यु पारेर छोडिदियो। यस देशमा कुनै न्याय हुँदैन। न्याय भने कि यही हो, अपराधीका लागि कानुनमा यति सजाय भनेर किन तोक्नु पर्यो? सरकारले एउटा नियम बनाउँछ, यस्तो भइरहेको छ। हिजो माननीय गृहमन्त्रीजीले हेटौँडामा गएर उधोमै खोक्नु हो, सुशासनको अभियान चलाएको, त्यसलाई रोक्न सङ्गठित रूपमा विरोधीहरू लागेका छन् भनेर। कुन विरोधी लागे तपाईँको सुशासन रोक्न? 9.5 किलो सुन बेपमा पक्राउ पर्छ, तपाईँ ढाकछोप गर्न लाग्नुहुन्छ। 100 किलो सुन पक्राउ पर्छ, ढाकछोप गर्न लाग्नुहुन्छ।
छानबिन गर्न आयोग बनाउन भन्दा एक महिनासम्म लडाइँ गर्नुपर्छ। छानबिन गर्दा के बिग्रिन्थ्यो महाशय तपाईँको? किन आत्तिनु भएको स्वतन्त्र निष्पक्ष छानबिनसँग? अनि गफ दिनुहुन्छ हेटौँडा गएर। सुशासनको अभियान, सुशासन सरकारले निरन्तर कायम गर्ने हो कि अभियान हो? सुशासन, सुशासन अभियान हो। सुशासन भनेको सरकारको नियमित कर्तव्य हो, नियमित काम हो। सरकारले दिनुपर्छ, शान्ति सुरक्षा दिनुपर्छ, भ्रष्टाचार रोक्नुपर्छ, कमिसन तन्त्र रोक्नुपर्छ, घुसहरू रोक्नुपर्छ, यी चिजहरू गर्नुपर्छ। त्यसकारण सुशासन दिन छोडेर प्रतिपक्षले सुशासनको अभियान चलाउन दिएन, सङ्गठित रूपले विरोध गर्यो भनेर म प्रश्न गर्न चाहन्छु, यहाँ एयरपोर्टमा किन पक्राउ परेन सुन? एयरपोर्टमा पक्राउ परेन, सिनामङ्गलमा किन पक्राउ पर्यो? त्यो गन्तव्यसम्म पछ्याएर गएर त्यहाँ सबै कुरा समाउन किन सकिएन? दोस्रो, 1 क्विन्टल सुन पक्राउ पर्यो, त्यो ओसार्ने ट्याक्सी ड्राइभर त्यो मेरो सामान हो भनेर बुझ्ने, मै हुँ मालिक भनेर बुझ्ने मान्छे भरिया नै होला, भरिया भए पनि त पक्राउ पर्यो। त्यसलाई अलिक परतिर पुर्याएर एउटा कार्यालयमा पुर्याएर 1 क्विन्टल सुन पक्राउ परेको छ, यसै गरी सुन आएको आइछ, तर आवश्यक परेका बखत हाजिर हुनेछु भन्ने कागज गराएर मान्छे भगाऊ, सामान लुकाऊ, छिटो गर, जाऊ भनेर पठाइयो। नत्र किन पठाएको? माननीय सुनिल शर्मा यो गरिमामय संसदको सदस्य, निर्वाचित जनप्रतिनिधि, उहाँको सर्टिफिकेटमा शङ्का लाग्यो भनेर उम्किन नदिएर समातेर हत्कडी लगाएर लगेर थुनामा राखियो। एउटा माननीय मेडिकल कलेजहरू चलाएर बसेको मान्छे, अस्पतालहरू चलाएर बसेको मान्छे, यत्रो कारोबार भएको मान्छे एकजना सांसदलाई गिरफ्तार गरेर लगियो, थुनियो। 1 क्विन्टल सुन तस्करी गरेका मान्छेलाई पुर्याउने बित्तिकै थपक्क छोडियो। किन? अभियान यही हो। म गृहमन्त्रीजीलाई सोध्न चाहन्छु, के यही हो अभियान? सुशासनको अभियान भने यही हो? जे होस्, राजनीतिको अपराधीकरण, राजनीतिलाई स्वच्छ राजनीतिको रूपमा होइन अपराधतर्फ मोडिएको छ, अपराधीकरण गर्न खोजिएको छ। लैनचौरको स्काउटको जमिन कार्यालय अदालतले हटाइसक्यो, हट्नुपर्छ भनिसक्यो। सरकार तपाईँहरूको छ, आफ्नो सरकार छ, पाखुरा देखाएर बलजफ्ती गैर कानुनी ढङ्गले कब्जा गरेर बसेको छ कि छैन? गठबन्धनले आफ्नो पक्षका मान्छेहरूलाई कसरी प्रोटेक्सन गरेको छ? एउटा ठेकदारले कब्जा गरेर बसेको छ भनेर सुन्छु, हो कि होइन? म सम्माननीय प्रधानमन्त्रीज्यूसँग यसको जवाब चाहन्छु। सरकारी सम्पत्ति कब्जा गरेर बस्न पाइन्छ कि पाइँदैन? बाहुबलमा देश चल्ने कि कानुनमा चल्ने देश? केमा चल्नुपर्छ देश? एउटा दिन दहाडै बजारमा लखेटी लखेटिकन खेदी खेदिकन खुँडाले काटी काटिकन मारेको मान्छे 20 वर्ष कैद गरेको छ, 2-4 वर्ष बसेपछि छोडिन्छ। अस्ति छोडियो। नेपालगञ्ज आतङ्कित छ। म अस्ति नेपालगञ्जबाट आएँ, आतङ्कित छ।
पीडित परिवारहरू आतंकित छन्। यस्ता यस्ता मान्छे छानी छानिकन किन पुरस्कृत गरिन्छ, किन सम्मानित गरिन्छ यस्ता मान्छेहरू? कसैले बोल्यो भने सरकारको विरुद्धमा बोले बापत मान्य अमरीश कुमार सिंहलाई पुर्जी कटाइएको छ, सम्पत्ति छानबिन गर्ने भनिएको छ। कहिल्यै सरकारी ओहदामा जानुभयो उहाँ कि के भयो कि, यत्तिकै रिस उठ्यो भने जे पनि गरिदिने, सत्ताको दुरुपयोग गर्ने, सर्टिफिकेट कस्तो हो भनेर 46 सालको कहिलेको सर्टिफिकेट कतिपल्ट त्यो हेरिसक्यो, कतिपल्ट चलिसक्यो, फेरि अहिले सर्टिफिकेट लेखेर पास गरे कि चोरेर पास गरे, छानबिन गर्ने भयो सरकार। त्यसका लागि के गिरफ्तार गरेर थुनेर कारवाही गर्नुपर्छ, त्यसको छानबिन थुनेर गर्नुपर्छ भनेपछि सांसदहरूको पनि सातो लिने, कोही बोल्यो कि खबरदार सुनील शर्मा बनाइदिन्छौँ, अर्को बनाइदिन्छौँ। सांसदहरूको सातो लिन खोज्या होइन, तर्साउन थर्काउन खोज्या होइन। अनि सुशासनका कुरा गर्ने, राष्ट्रिय स्वाभिमान र गौरव विरोधी काम यो सरकारले गरेको छ, संविधान विरोधी काम गरेको छ, राष्ट्रहित र जनहित विरोधी कार्यमा यो सरकार व्यस्त छ। के के मुद्दामा म पछि भन्छु, अकारण मैले कुनै पनि कुरा आरोपित गर्ने गरेको छैन, तथ्य प्रमाणसहित भन्छु। अहिलेसम्मका हामीले प्राप्त गरेका राजनीतिक उपलब्धिहरू समाप्त पार्न र विकास निर्माणलाई अवरुद्ध पार्न, विदेश सम्बन्ध खलबल्याउन र सम्पूर्ण राज्य प्रणालीलाई विशृङ्खलित बनाउन यो सरकार दत्तचित्त भएर लागेको छ। सरकारमा मन्त्री हुनु मात्रै, मन्त्री पाउनु मात्रै, मन्त्रीमा टाँसिनु मात्रै, त्यसका लागि मात्रै हामीलाई जनताले छानेर पठाएको होइन होला। जनताले हामीलाई विश्वास गरेर मत दिएर जिताएर यहाँ पठाउनुको अर्थ हामी जनताका कुरा बोलौँ, जनताका समस्या उजागर गरौँ, जनताको पक्षमा उभियौँ, विकासको पक्षमा उभियौँ, भ्रष्टाचारका विरुद्धमा उभियौँ, कमिसन तन्त्रका विरुद्धमा उभियौँ, स्वेच्छाचारिता र बेठिक कुराका अधिनायकवादका विरुद्ध उभियौँ र लोकतन्त्रका पक्षमा उभियौँ भनेर, देशको पक्षमा, सार्वभौम सत्ताको पक्षमा उभियौँ भनेर जनताले हामीलाई पठाएका हुन्। अनि हाम्रो गन्तव्य चाहिँ मन्त्री मात्रै हुन सक्छ। म गरिमामय सदनको गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, अस्थिरतालाई गतिशीलता ठान्ने, विभाजन र विग्रहलाई प्राथमिकता दिने र विद्वेष फैलाएर सत्ता प्राप्त गर्ने र त्यो सत्ता टिकाउन जे पनि गर्ने, यस्तो नीतिमा रहेको यस गठबन्धनले राजनीतिक आदर्श र मूल्यलाई सौदाबाजीको विषय बनाएको छ। आफ्नो दलको विजयमा होइन, अन्य दलको विभाजनमा आफ्नो राजनीतिक भविष्य देख्ने एक थरी राजनीतिक कर्मीहरू हाम्रो देशको बहुदलीय लोकतन्त्र, बहुलवाद, गणतन्त्र र सङ्घीयताका आधारभूत स्तम्भहरू खलबल्याउन सक्रिय छन्। जानेर वा नजानेर राष्ट्रिय एकता, सार्वभौम सत्ता, स्वाधीनता, सद्भाव र सहिष्णुता जस्ता आधारभूत राष्ट्रिय मूल्यलाई कमजोर बनाउन उपयोग भएका छन्। सत्ताको लोभमा देश र जनता बिर्सिएका छन्, आफ्नो कर्तव्य बिर्सिएका छन्। दल गठन होला, ठुलो सानो बन्ला, सरकार आउला जाला, तपाई हामी ढिलो चाँडो रौँला नरौँला, तर नेपाल र नेपाली जनता सदा सदा रहिरहनेछ, अजर अमर भएर रहनेछन्। यो अन्तिम सत्यसँग खेलबाड नगरौँ र यस तथ्यलाई, यस सत्यलाई कमजोर पार्ने काम पनि नगरौँ, म आग्रह गर्न चाहन्छु। म सबै राजनीतिक दलका मान्य सदस्यज्यूहरूलाई आग्रह गर्दछु, राष्ट्रिय एकता, सद्भाव र सहिष्णुताका विषयमा एक हौँ। राष्ट्रका हितहरूलाई सर्वोपरि राखौँ, त्यसमा एकजुट हौँ। विकासका प्रयासहरूमा एकजुट हौँ। सार्वभौम सत्ता, स्वतन्त्रता र स्वाधीनताका विषयहरूमा एकजुट हौँ। हाम्रा राजनीतिक उपलब्धिहरू र संविधानको रक्षा गर्न एकजुट हौँ। हाम्रो परराष्ट्र नीतिको सम्बन्धमा राष्ट्रिय दृष्टिकोण बनाऊँ र स्थायित्व दिउँ त्यस दृष्टिकोणलाई। नेपालको विकास, नेपालीको सुख, स्वाभिमान र गरिमा निरन्तर बढाउँदै जान एकजुट बनाऊँ। आजको आवश्यकता त्यो। यो नालायक गठबन्धन सरकारको अस्तित्व टिकाएर देश बर्बाद पार्न एकजुट हुने होइन। यस गरिमामय संसदबाट विभिन्न प्लेटफर्महरू मार्फत र औपचारिक अनौपचारिक वार्ताका क्रममा हाम्रो पार्टीको तर्फबाट मैले यस गठबन्धनलाई परिस्थितिको बोध गराई जिम्मेवार हुन सुझाव दिइरहेको छु। प्रतिपक्षका अन्य साथीहरूले पनि सजग गराइरहनु भएको छ। तर यो गठबन्धन सरकार संविधानमाथि श्रृङ्खलाबद्ध हमला गरी संवैधानिक सङ्कट निम्त्याउँदैछ। असहिष्णु चरम छ। संवैधानिक बाटाबाट सकिएन भने असंवैधानिक बाटाबाट। उहिले उहिले हामी युद्धमा पनि कुरा सुन्छौँ, घाम झुल्किएपछि अब युद्ध सुरु भयो भनेपछि सुरु हुन्छ, अब अन्त्य भयो भनेर सूर्यास्त भएपछि बन्द हुन्छ। यो गर्न पाउने, यो गर्न नपाउने, यो गर्न हुने, त्यो गर्न नहुने, युद्धमा पनि नियम हुन्छ। तर यस सरकारसँग कुनै नियम छैन। संविधानप्रति अनास्था फैलाउने कार्यमा सरकार केन्द्रित छ। हिजो फरक धारणा भएका साथीहरू समेत संविधानलाई स्वीकार गरी संवैधानिक प्रक्रियामा सहभागी हुने वातावरण बनाउन मात्रै होइन, आवश्यक पर्दा सिङ्गो संसद र सम्पूर्ण नेपाली संविधानको रक्षाका लागि सर्वसम्मत बन्ने अभूतपूर्व वातावरण नेकपा एमालेको सरकारले निर्माण गरेको थियो। आज संविधानभित्रै रहेका शक्तिहरूलाई समेत संविधानले दिएको स्पेस र अपर्च्युनिटीबाट वञ्चित गरेर आपसी तनाव, विद्वेष, विग्रहलाई बढाएर संविधान बाहिर धकेलिन बाध्य पार्ने क्रियाकलापलाई यो सरकार स्वयंले प्रोत्साहन दिइरहेको छ। राष्ट्रिय एकता, सामाजिक सद्भाव र सहिष्णुताका आधार स्तम्भहरू खलबल्याउन सरकार नियोजित रूपमा लागेको देखिन्छ। सरकार आफै यस्ता घटनाहरूको आयोजना पनि गरिरहेको छ। यो सरकार गठबन्धन बाहेक अन्य दलको अस्तित्व स्वीकार गर्दैन। प्रमुख प्रतिपक्षीय दलको नेतामाथि ज्यान लिन साङ्घातिक हमला गर्छ, गराउँछ। हमलाकारीलाई, यो मैले किन भनेको भने हमलाकारीलाई कानुनको दायरामा ल्याउँदैन। मेरो ज्यान मार्न खोज्ने त्यस्ता मान्छेहरूलाई समाउँदैन, समात्ते झैँ गर्यो भने तत्काल छोड्छ। प्रहरीको टाउको फुटाउने, प्रहरीको दाँत भाँचिने त्यो स्थितिसम्मका हमला हुँदा त्यसमा केही पनि नगर्नु भन्ने, हामीमाथि हमला हुँदा केही नगर्नु भन्ने र हामीमाथि हमला गर्ने अहिलेको गठबन्धनका सहयात्री भनिएका पार्टीहरूका प्रमुखहरूका, प्रमुख पार्टीहरूका कार्यकर्ताहरू त्यसमा इन्भल्भ छन्।
मैले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष धेरै पटक यो विषय आग्रह गरेको छु। यस्तो भइराखेको छ। यो त हिंसालाई प्रोत्साहित गर्ने काम त एक ठाउँ मात्रै होइन, अनेक ठाउँमा भएको छ।